स्थानीय तह निर्वाचनमा सहमति जुटाउन मधेसी मोर्चासहित सत्तारूढ दलहरूको बैठक बस्दै मन्त्री परिषद बैठक पनि आजै। राजधानीका अधिकांश क्याम्पसमा सोभियो निर्वाचन स्थगित हुने संकेत, महत्त्वपूर्ण मानिएका क्याम्पसमा तालाबन्दी कायमै। अमेरिकामा ट्रम्प प्रशासनद्वारा रक्षा खर्च 10% वृद्धि गर्ने तयारी। र उपाधि होडमा रहेको लिभरपुल प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटीसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह निर्वाचनमा राजनीतिक सहमति जुटाउने प्रयास स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रमुख सत्ता साझेदार कंग्रेस सहित मधेसी मोर्चासँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। सहमति जुटेका विषयमा तत्काल संशोधन गरेर निर्वाचनमा जाने र विवादित विषयमा निर्वाचनपछि संशोधन गर्ने प्रस्ताव अघि सारेका प्रधानमन्त्री दाहालले थप छलफलका लागि भन्दै मोर्चासहितको त्रिपक्षीय बैठक बोलाउनु भएको हो। बैठक राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 10:30 बजे पछाडि बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले हिजो मोर्चाका शीर्ष नेतासँग सहमति जुटेका विषयमा संशोधन गर्दै वैशाख 31 का लागि घोषणा गरिएको स्थानीय निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको थियो। स्थानीय तहको संख्या निर्धारण गरेर जान र राष्ट्रिय सभा प्रतिनिधित्वमा गाउँपालिका र नगरपालिकाको अधिकार कटौती गरेर जान सरकार तयार रहेको भन्दै निर्वाचनमा मधेसी मोर्चाको सहमति खोज्नु भएको थियो। मधेसी मोर्चाका नेताले परिमार्जन सहित संशोधन प्रस्ताव पारित गरेर मात्र चुनावमा जान सकिने अडान प्रधानमन्त्री समक्ष दोहोर्याएका थिए। मोर्चाका एक घटक फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले भने संविधान संशोधन र निर्वाचनका विषयमा सहमतिको सम्भावना नरहेको बताउनु भएको छ। संशोधनमा आवश्यक सहमति जुट्न नसक्दा सहमतिको मिलन बिन्दु टाढा रहेको उहाँको भनाइ छ।
मन्त्री परिषद बैठक आज बस्दैछ। प्रत्येक बिहिबार बस्ने नियमित बैठक अघिल्लो बिहिबार बस्न नसकेपछि आजका लागि सारिएको हो। बैठकमा सरकारका नियमित काम कारबाहीको समीक्षाका साथै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनबारे समेत छलफल हुने एक मन्त्रीले जानकारी दिए। बैठक सिंहदरबारमा अपराह्न 2 बजेपछि बस्नेछ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई अन्तिम रूप दिएर कार्यान्वयनका लागि निर्वाचन आयोगलाई दिने विषयमा आजको बैठकमा छलफल हुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले जानकारी दिनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको 3 सदस्यीय अध्ययन टोलीले 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा देखिएको विवादलाई सम्बोधन गरेर स्थानीय तह पुनर्संरचना गर्नुपर्ने प्रतिवेदन दिएको थियो। मधेसी मोर्चालाई समेत सहमतिमा लिएर निर्वाचन गर्न प्रतिवेदन परिमार्जन गर्ने सरकारले बताए पनि कार्यान्वयन हुन सकेको छैन, जसका कारण निर्वाचन आयोगलाई काम गर्न प्राविधिक रूपमा समस्या भएको छ। स्थानीय तहको पुनर्संरचना प्रतिवेदनलाई आजको मन्त्रीपरिषद बैठकले टुङ्ग्याएर निर्वाचन आयोगलाई दिने विषयमा बैठकमा छलफल हुने बताइएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनको स्वास्थ्य क्रमशः सुधार हुँदै गएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। केही दिनदेखि ज्वरो आउने तथा शरीरमा सोडियम र पानीको मात्रा समेत कम देखिएपछि गत आइतबार उपराष्ट्रपति पुनलाई थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा क्रमिक सुधार आएकाले आजै उहाँलाई डिस्चार्ज गरिने उहाँका प्रेस संयोजक मनोज घरती मगरले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले नेपालमा रहेका बाँके भुटानी शरणार्थी स्वदेश फर्किन पाउनुपर्ने बताउनु भएको छ। राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 34औं उच्चस्तरीय सत्रमा सहभागी हुन जेनेभामा रहेका मन्त्री महतले शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्चायुक्त फिलिपो ग्रान्डीसँगको भेटमा भुटानी शरणार्थी स्वदेश फर्किने वातावरण बनाइदिन आग्रह गर्नुभएको हो। शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयुक्तले पटक पटक शरणार्थीलाई नेपालमै पुनर्स्थापित गर्न आग्रह गर्दै आए पनि नेपालले भने ती शरणार्थीलाई स्वदेशमै फर्किनका लागि सहयोग गर्नुपर्ने अडान लिँदै आएको छ। शरणार्थी आफ्नो देशमा नफर्किँदासम्म तथा तेस्रो मुलुकमा पुनर्स्थापित नहुँदासम्म राष्ट्रसङ्घीय नियोगले मानवीय सहायता उपलब्ध गराउने दायित्व निर्वाह गर्न आग्रह समेत मन्त्री महतले गर्नुभयो। उच्च आयुक्त ग्रान्डीले भने शरणार्थीलाई गर्दै आएको सहयोगको जिम्मेवारीबाट पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भुटानी शरणार्थी मध्ये केही तेस्रो मुलुकमा पुनर्स्थापित भए पनि 10,000 भन्दा बढी शरणार्थी अझै नेपालमा छन्।
विभिन्न विद्यार्थी संगठनको तालाबन्दी र आगजनीका कारण राजधानीका अधिकांश आङ्गिक क्याम्पसमा सोभियु निर्वाचन स्थगित हुने संकेत देखा परेको छ। प्रमुख विद्यार्थी संगठनले नै निर्वाचन प्रक्रियामा अवरोध सृजना गरेपछि राजधानीका मुख्य क्याम्पसको निर्वाचन स्थगित हुने भएको हो। कंग्रेस भातृ संगठन नेविसंघ, एमालेको अनेरा सोभियु र मधेसी मोर्चाका विद्यार्थी संगठनले लगाएको तालाबन्दीका कारण काठमाडौँका मुख्य आङ्गिक क्याम्पसमा उम्मेद्वारको मनोनयन दर्तासम्म पनि हुन सकेको छैन। काठमाडौँका त्रिचन्द्र, पद्मकन्या, आरआर, विश्वभाषा, अस्कल, पब्लिक युथ, पशुपति, नेपाल ल र रत्नराज्य लक्ष्मी कलेज लगायतका क्याम्पसमा तालाबन्दीका कारण सम्पूर्ण निर्वाचित प्रक्रिया नै स्थगित अवस्थामा छन्। अखिल क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नेउपानेले निर्वाचन प्रक्रिया अघि बढेका क्याम्पसमा मतदान सम्पन्न हुने र अन्य क्याम्पसको हकमा भने थप छलफल गरेर अगाडि बढ्न सकिने जानकारी दिनुभयो। नेविसंघका अध्यक्ष नयन सिंह महरले क्याम्पस प्रशासनको निरीहताका कारण काठमाडौँका अधिकांश क्याम्पसको निर्वाचन स्थगित हुने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। यसैबीच भक्तपुरको सानोठिमी क्याम्पसमा एमालेको अनेरा सव्यू र नेत्रविक्रम चन्द निकट विद्यार्थी संगठनले आगजनी गरेका छन्। उनीहरूको आगजनीका कारण सोभियु निर्वाचन समेत प्रभावित हुने देखिएको छ।
कपिलवस्तुको डुमरामा मोटरसाइकलको ठक्करबाट गैराती एकजनाको मृत्यु भएको छ। लु 8 प 6186 नम्बरको मोटरसाइकलको ठक्करबाट साइकल यात्री परिचय खुल्न नसकेका अन्दाजी 55 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य दुईजना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक कपिलवस्तु पकडी 3 का 16 वर्षीय मनोज कुमार हरिजन र मोटरसाइकलको पछाडि सवार 19 वर्षीय राहुल ठाकुरको सेफा अस्पताल पकडीमा उपचार भइरहेको छ। उता सिराहाको गोलबजार नगरपालिका 5 मा गैराती करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार आफ्नै घरमा बिजुलीको होल्डरबाट मोबाइल चार्ज गर्न खोज्दा करेन्ट लागेर स्थानीय 17 वर्षीय कमलेश कुमार महतोको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते उनको उपचारका लागि अस्पताल लैजाने क्रममा गैराती बाटोमै मृत्यु भएको थियो।
मुगुको रारा विमानस्थलका लागि निजी विमान कम्पनीले फेरि हवाई भाडा बढाएका छन्। तारा सीता गोमा एयरलाइन्सले नेपालगञ्जदेखि रारा एयरपोर्टसम्मको एकतर्फी हवाई भाडा वृद्धि गरेपछि यात्रु भने मर्कामा परेका छन्। नेपालगञ्जदेखि रारासम्मको कार्गोमा 5000 र सहुलियतमा 4280 भाडा लिँदै आएका विमान कम्पनीले सहुलियत 6500 र कार्गोमा 8700 सम्म पुर्याएका छन्। केही समय अघि घटेको हवाई भाडा वृद्धि हुँदा मुगु यात्रामा कठिनाई उत्पन्न भएको स्थानीयको गुनासो छ।
दाङमा अवैध रूपमा प्याथोलोजी र डेन्टल क्लिनिक सञ्चालन गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लालमटिया 3 भालुवाङ बजारमा स्वर्गद्वारी डेन्टल क्लिनिकका सञ्चालक समीर भण्डारी र सोही स्थानको मौसम प्याथोलोजी सेन्टरका सञ्चालक गौतम गिरीलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक धीरज प्रताप सिंहले जानकारी दिनुभयो। भण्डारी र गिरीले प्याथोलोजी र डेन्टल क्लिनिक स्वीकृति नलिकन अवैध रूपमा सञ्चालन गर्दै आएको प्रहरीले जनाएको छ। दाङमा पछिल्लो समय कडाइका साथ अवैध रूपमा सञ्चालनमा रहेका स्वास्थ्य संस्थामाथि निगरानी भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको एक निजी रकेट कम्पनी स्पेस एक्सले निश्चित रकम तिरेर सर्वसाधारणलाई चन्द्रमाको भ्रमण गराउने घोषणा गरेको छ। दुई व्यक्तिले त्यसका लागि रकम समेत बुझाइसकेकाले उनीहरूलाई लैजाने तयारी भइरहेको सो कम्पनीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती नागरिकले सन् 2018 को अन्त्यमा चन्द्रमाको भ्रमण गर्ने जनाइएको छ। परिचय नखुलाइएका दुई व्यक्ति स्वचालित रकेटमा पर्यटकका रूपमा अन्तरिक्षको भ्रमणमा जानेछन्। नासासँगको सहकार्यले योजना सफल हुने स्पेसएक्सका सीईओ एलन मस्कले जनाएका छन्। यात्रुलाई प्रशिक्षणसहित उनीहरूको स्वास्थ्यको परीक्षण गरेर मात्रै अन्तरिक्षमा पठाइनेछ। भ्रमण सफल भएमा दुईभन्दा बढी यात्रुलाई अन्तरिक्ष र चन्द्रमाको यात्रा गराइने कम्पनीको योजना रहेको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकामा ट्रम्प प्रशासनले आगामी बजेटमा रक्षा खर्च 10%ले वृद्धि गर्ने तयारी गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018 का लागि प्रस्तावित बजेटमा रक्षा खर्चतर्फ 10% अर्थात् 54 अर्ब डलर बराबरको रकम वृद्धिका लागि प्रस्ताव गर्नुभएको हो। ट्रम्प प्रशासनले पर्यावरण र वैदेशिक सहायता लगायत अन्य क्षेत्रको बजेट समेतलाई कटौती गरी सेना सुरक्षा र आर्थिक विकासको लागि खर्चिने तयारी गरेको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ट्रम्प प्रशासनले सरकारी पक्ष र सरकारवालासँग आवश्यक छलफल तथा परामर्शपछि आगामी मेमा सो प्रस्ताव पेश गर्ने तयारी गरेको छ। हाल अमेरिकाको रक्षा बजेट वार्षिक 603 अर्ब डलर छ। रिपब्लिकनले भने सो रकम अपर्याप्त रहेको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। अमेरिकामा सन् 2012 देखि लगातार रक्षा खर्च कटौती हुँदै आएको थियो। राष्ट्रपति ट्रम्पले सत्ता सम्हाले लगतै बजेट बढाउने तयारी गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रूपन्देहीको बुटवलमा जारी 19औं तिलोत्तमा गोल्ड कप फुटबलको क्वार्टर फाइनलको विभागीय डर्बीमा आज पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। खेल बुटवल स्थित एन्फा टेक्निकल सेन्टरमा दिउँसो 2 बजे सुरु हुनेछ। भारतको युनाइटेड सिक्किमलाई हराउँदै क्वार्टर फाइनल पुगेको आर्मीले सिधै बाई पाएर अन्तिम आठमा प्रवेश गरेको पुलिसलाई प्रतिद्वन्द्वीका रूपमा पाएको छ। लामो समयको उपाधिको खडेरी तोड्दै गत शनिबार बोडा सुब्बा गोल्ड कपको उपाधि चुमेको पुलिस त्यस लगत्तै मोफसलको अर्को प्रतिष्ठित प्रतियोगितामा उत्रिन लागेको हो। हेटौँडा गोल्ड कप जित्नु बाहेक मोफसलका प्रतियोगितामा गतिलो प्रदर्शन गर्न नसकेको आर्मी लयमा देखिन सङ्घर्षरत देखिएको छ। हिजो भएको खेलमा एपीएफलाई 2-1 हराउँदै काठमाडौँको सङ्कटा क्लब सेमी फाइनलमा प्रवेश गरिसकेको छ।
उपाधि होडमा रहेको लिभरपुल प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साबिक विजेता लेस्टर सिटीसँग पराजित भएको छ। घरेलु मैदान किङ पावर स्टेडियममा स्ट्राइकर जेर्मी भार्डीले 2 गोल गरेपछि लेस्टरले लिभरपुललाई 3-1 गोल अन्तरले हरायो। मुख्य प्रशिक्षक क्लाउडियो रानिएरी बर्खास्तमा परेपछि पहिलो पटक मैदान उत्रिएको लेस्टरले बलियो प्रत्याशी लिभरपुल सहज जित निकाल्यो। 28औं मिनेटमा भार्डीले दिलाएको अग्रतालाई त्यसको 11 मिनेटपछि ड्यानियल ड्रिकवटरले दोब्बर पारेका थिए। 60औं मिनेटमा भार्डीले व्यक्तिगत दोस्रो गोल गर्दै घरेलु टोलीको अग्रता 3-0मा पुर्याए। लिभरपुलका फिलिप काउटिन्होले 60औं मिनेटमा एक गोल फर्काए। हारपछि लिभरपुल 26 खेलबाट 49 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा छ। लेस्टर 15 अङ्क जोड्दै रेलिगेसन क्षेत्रबाट 3 स्थानमाथि उक्लिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनमा सहमति जुटाउन मधेसी मोर्चासहित सत्तारूढ दलहरूको बैठक बस्दै मन्त्री परिषद बैठक पनि आजै। राजधानीका अधिकांश क्याम्पसमा सोभियो निर्वाचन स्थगित हुने संकेत, महत्त्वपूर्ण मानिएका क्याम्पसमा तालाबन्दी कायमै। अमेरिकामा ट्रम्प प्रशासनद्वारा रक्षा खर्च 10%ले वृद्धि गर्ने तयारी। र उपाधि होडमा रहेको लिभरपुल प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटीसँग पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।